हामी धेरै महिनाको ग्यापमा हामीले युसिएफको यो सङ्गतिलाई आयोजना गर्ने मौका पायौँ। विगत महिनामा पनि तय भइसक्दा बिचमा फेरि पनि कारणवश यसलाई हामीले क्यान्सल गर्नु पर्यो। भनिन्छ जे हुन्छ असलै हुन्छ, होइन, विश्वास गर्छौँ। अनि आज चाहिँ म आफै नै मपाई भएर वचन दिएको सबै प्रोग्रामहरू मिलाउँदै गर्दाखेरि म त अलिक बिर्सिने आदत छ, धेरै बिर्सिन्छु धेरै कुराहरू। अनि यति 11 आवरमा कसैलाई भाबिँदा सायद प्रिपेयर नलागे भनेर आफै हिँड्नु पऱ्यो भनिकन म पाइ भएँ। र आजको वचन म बेसी लामो बोल्न पनि चाहदिनँ। अनि म यी दिनहरूमा वचन त्यति लामो सुन्ने समय पनि होइन जस्तो लाग्छ मलाई, किनकि लामो भए पछाडि घडी हेर्न थालेको अर्थ चाहिँ बुझ्नुपर्छ लामो भयो भनिकन। अनि म त निश्चय पनि तपाईँले आफ्नो पछाडि फर्केर घडी हेर्नु दिँदिनँ, अनि तपाईँको नारीमा भएको घडीलाई हेर्न दिन्न भन्ने म आश्वस्त छु। सबै ठिकै हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ। तपाईँ यहाँ हुनुहुन्छ कि तपाईँ रोगी हुनुहुन्छ भने मलाई कुनै समस्या लिएर आएको हुनुहुन्छ भने मलाई लाग्छ आज प्रार्थना गर्दै गर्दा हामी निको भइसकेका छौँ है। किनभने बाइबलले भन्छ विश्वास त त्यो विश्वास हो, आशा गरेको कुराको नदेखेको कुराको प्रमाण, हिब्रू 11:1। र हामी जब त्यसको दाबी गर्छौँ हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। र यति बेला म तपाईँहरूलाई युनिटी सम्बन्ध धेरै कुराहरू बुझेका छौँ, सुनेका छौँ। अनि आज हाम्रा सञ्चालक महोदय, हाम्रो पास्टर भुजङ घिसिङले पनि एकता सम्बन्धी दुई तिनवटा पदहरू हामीहरू अगाडि पठन गरिसक्नु भएको छ। अनि सायद मैले प्रिपेयर गर्दै गर्दा उहाँले पढ्दै गर्दा पनि सान्दर्भिक कुरा उहाँले पढ्नुभयो। अनि आज चाहिँ म तपाईँहरूलाई चारवटा कुराहरू छोटो आवरमा, छोटो समयभित्र बताउने मैले इच्छा गरेको छु सम्बन्धी। अनि त्योभन्दा अगाडि मलाई एउटा भन्न मन पऱ्यो, हामी सबै यहाँ आफ्नो कलरको लुगाहरू लगाएर आएका छौँ है। कतिजनाको पिङ्क छ, कतिजनाको येल्लो छ, कति ग्रिन छ, कति ब्ल्याक छ, कतिजना व्हाइट छ। यदि हामी सबै व्हाइटै व्हाइट लगाएर भए कस्तो हुन्थ्यो होला, विरक्त लाग्दो देख्थ्यो नि, एउटा फ्युनरल सर्भिसमा बस्दै गरेको देखिन्थ्यो। कालै कालो लगाएको भए पनि हामी कुनै मुन जुलुस, प्रतिवाद जुलुसमा बसेको देखिन्थ्यो। रातै राम्रो लागेको पनि सायद धेरैलाई गाह्रो पर्थ्यो हेर्नको लागि। तर हाम्रो आफ्नो चोइस अनुसारको रङहरू छ। अनि मलाई लाग्छ युनिटी यस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ। विभिन्न रङहरू बसेर बस्छ जब त्यो सुन्दरता देखिन्छ, यो नै एकता हो। एकताको अर्थ यो नबुझौँ त्यो हाम्रो मैले सेतो मनपर्छ उसले पनि सेतै मन पराउनुपर्छ भन्ने हाम्रो त्यो सोच कहिले पनि होइन। तर कसैलाई रातो मन पर्ला, कतिलाई पर्पल मन पर्ला, कतिलाई ग्रिन मन पर्ला, कतिलाई व्हाइट मन पर्ला, थुप्रै कुरा गुलाबी मन पर्ला, थुप्रै मन पर्ला। तर जब त्यो रङहरू एक अर्कासँग मिल्छ त्यो सुन्दरता देखिन्छ। अनि मलाई लाग्छ, म कोही कोही बेला लाग्छ म एकतालाई चाहिँ हाम्रो भारतको झन्डा जस्तै मलाई लाग्छ। भारतको तीन रङ्गे झन्डाले कति सुन्दर, अनि सबै राष्ट्रको झन्डाहरूमध्येमा आफ्नो देशको झन्डा साह्रै सुन्दर लाग्छ। तपाईँले यसो चक्र हेर्छु, त्यसको तिनवटा रङ हेर्छु, अनि त्यो हेर्दै गर्दा म आफैलाई गर्व लाग्छ। अनि हाम्रो भारतले तिनवटा कलर दिनुको अर्थ पनि युनिटी सम्बन्धी नै हो। र आज म तपाईँहरूलाई एकताका चारवटा कुराहरू म गर्न चाहन्छु। अनि पहिलो कुरा चाहिँ हो एकताको विश्वास, दोस्रो कुरा चाहिँ हो एकताको आज्ञाकारिता, तेस्रो कुरा हो एकताको विधि, अनि चौथो कुरा चाहिँ हो एकताको निर्माण। चारवटा कुराहरू सम्बन्धी म तपाईँहरूलाई कुरा गर्न चाहन्छु। हामीले प्रार्थना गरिसकेका छौँ र हामी सोझै अगाडि बढ्छौँ। तपाईँहरूलाई यति बेला मसँग एउटा खण्डलाई निकालिदिन म बिन्ती गर्छु, लुकाको सुसमाचार 5:17। तपाईँ कसैले नपढ्नुहोस्, म तपाईँको समयलाई बचाउन चाहन्छु। तपाईँले बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। लुका 5:17तिर हेर्दै गर्दा तपाईँले एउटा घटना तपाईँले देख्नुहुन्छ। त्यो घटना चाहिँ हो यीशु ख्रीष्टले एउटा घरभित्र प्रचार गर्दै हुनुहुन्थ्यो। अनि ठेलामा ठेला भिडहरू यीशु ख्रीष्टलाई घेरिएका थिए। अनि त्यहाँ एउटा पक्षघाती अथवा रोगीलाई अथवा प्यारालाइज रोगीलाई त्यो भित्र लानु पर्दथ्यो। तर चारजना व्यक्तिहरूले त्यो व्यक्तिलाई ल्याउँदै गर्दाखेरि यीशु ख्रीष्ट कहाँ पुर्याउने ढोका चाहिँ बन्द थियो। अनि मान्छेको भिडले यीशुलाई ढाकेको कारणले उनीहरूमा त्यो पोसिबल भएन कि यीशुको अगाडि लगेर उसको निम्ति प्रार्थना गर्नेको लागि। अनि हामीलाई थाहा छ कि चारजनाहरू एउटै मनका थिए, एउटा चित्तका थिए, एउटा उद्देश्य थियो। उनीहरूले जुन यीशु ख्रीष्ट घरभित्र हुनुहुन्थ्यो त्यो छानामा चढ्छ अनि छानालाई उनीहरूले उघार्दछ अनि जहाँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो त्यो भित्र उनीहरूले डोरीसँग ओह्राली दिँदछ। अनि यीशु ख्रीष्ट छक्कै पर्छ अरे। अनि यीशु ख्रीष्टले चाहिँ त्यो रोगीको विश्वासमा होइन, चारजनाको विश्वासको तारिफ गरेको छ कि उनीहरूको विश्वासको कारणले त्यो व्यक्तिलाई निको पार्नु भएको कुरा तपाईँले लुकामा देख्नुहुन्छ। कोही कोही बेला तपाईँले प्रार्थना गर्दै गर्दाखेरि कोही बेला मैले पनि कसरी प्रार्थना, म एउटा कुरो जहिले भनेको छु, विश्वास गर, तपाईँको विश्वासले तपाईँलाई निको पार्छ। प्रायः हाम्रो आश्वासन त्यस्तै हुन्छ। अनि निको भएन भने सायद तपाईँ कमजोर हुनुभयो होला, तपाईँको विश्वासमा शङ्का आयो होला। हामी त्यसो भन्छौँ, हाम्रो जिम्मेवारी बुझ्दैनौँ, हामी प्रार्थना गरिदिनेहरूको विश्वासलाई हामीले मिलाउँदैनौँ। तर जसले प्रार्थना गरिदिँदैछौँ निको भएन भने चाहिँ के गर्छौँ हामीले, उसलाई दोषाउँछौँ, सायद फल्नाले शङ्का गर्यो होला। अनि हामीले पदहरू पनि दाबी गर्छौँ है, तिमीले जे कुरा पाएको छैन विश्वास राख। हामीले मत्तीबाट लुकाबाट हामी दाबी गर्दै दाबी गर्दै जान्छौँ। तर जब हामीले लुका 5 को यो अध्याय हेऱ्यो भनेदेखिलाई नि ख्रीष्ट येशूको धेरै ठाउँहरूमा चाहिँ बिमारीको विश्वास बिना दोस्रोको विश्वासले पनि निको पार्नु भएको छ। थुप्रै तपाईँले कथाहरू बाइबलमा हेर्नुहुन्छ, त्यो बिमारीले जानेको पनि छैन। तपाईँले कप्तानको नोकरको सम्बन्धमा कप्तानको नोकरलाई विश्वास थिएन, तर कप्तानको विश्वास थियो। कप्तानको नोकरलाई त जाति हुन्छ भनेर थाहा पनि थिएन, यीशु को हुन्छ थाहा पनि थिएन। तर कप्तानको विश्वासको कारणले कप्तानले भन्दछ तपाईँ मेरो छानामा नै आउने लायक हुनुहुन्न, तर जस्ट you say word, तपाईँले शब्द मात्रै पठाउनुहोस्, शब्द खालि पठाइदिनुहोस्, किनभने म पनि एउटा सेनाको अधिकारी हुँ। म जब मेरो सेना सिपाहीहरूलाई जा भन्छ त्यो आउँछ, आइजमा आउँछ, अनि मेरो आज्ञा मान्छ उनीलाई तपाईँले वर्ड बोल्नु हुँदाखेरि, निको बोल्नु हुँदाखेरि चाहिँ मेरो नोकर निको हुन्छ। अनि कप्तानको सम्बन्धमा त पाउनुहुन्छ तपाईँले याइरसको छोरीको सम्बन्धमा पाउनु, याइरसको छोरी आफै पनि वास्तवमा भने ऊ त मरेकी थिए, उमा विश्वास भन्ने त के सजीव त थिएन, तर उसको बाबुले उसलाई रिक्वेस्ट गरेको थियो, मेरो घरमा आइदिनुहोस्, मेरो छोरी मरेकी छे, आएर जिलाइदिनुहोस्, उसले रिक्वेस्ट गरेको थियो। थुप्रै तपाईँले बाइबलमा हेर्नु, कोही कोही बेला हामीले प्रार्थना गर्दै गर्दा चाहिँ रोगीको या त समस्या भएको व्यक्तिलाई हामी थोप्छौँ, ल तपाईँले जे विश्वास त्यस्तै तपाईँले फल पाउनुहुन्छ है, शङ्का गर्नुभयो भने हुँदैन, विश्वास चाहिँ पक्का हुनुहोस्, हाम्रो प्रार्थना हामी त एउटा मिडिएटर मात्रै हो, जस्ट प्रार्थना गर्ने मात्रै हौँ, तपाईँको हातमा छ भनेर म पनि कोही बेला हल्का भएर आउँछु। तर बाइबललाई हेर्दै गर्दा यीशु ख्रीष्टले यो कुरा कहिले पनि सिकाउनु भएन। ख्रीष्ट येशूले प्रार्थना गर्ने गरी माग्नेको दुईवटा भित्रको कम्युनिकेसन धेरै ठाउँमा बताउनु भएको छ भने धेरैचोटि चाहिँ प्रार्थना गरिदिनेको विश्वासको आधारमा उहाँले निको पार्नुभएको कुराहरू आशिषहरू तपाईँलाई थाहा छ। अब्राहमसँग परमेश्वरले के बोल्नुभयो पुस्तकमा, जब सदम र गमोराका मानिसहरू पाप एकदमै सुर्लोमा डुबेको थियो, बाइबलले भन्छ उनीहरूको पाप चाहिँ स्वर्गीयसम्म सुम्लिएको थियो अनि परमेश्वरले सदम र गमोरालाई चाहिँ आगोले नष्ट गर्न खोजेको थियो। तर अब्राहमले एक दिन रिक्वेस्ट गर्दछ, हे परमेश्वर, यदि त्यो सहरमा 50जना धर्मी जन भयो भने के तपाईँले नष्ट गर्नुहुन्छ? यस परमेश्वर भन्नुहुन्छ होइन, 50जना धर्मी जन भयो भने म त्यसलाई बचाउनेछु। फेरि पनि रिक्वेस्ट गर्दा यदि 45 भयो भने के गर्नुहुन्छ? 45जना भेटा भयो भने म बचाउनेछु। त्यसरी गर्दै गर्दै यदि त्यहाँ तपाईँले 10 र 5जना भयो भने के गर्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ म त्यहाँ 5जना धर्मी जन भेट्यो भने म सहरलाई बचाउँछु। तर दुःखको कुरो भन्नुपर्छ, त्यो सहरमा कोही पनि भेटाएन। अनि लुतसँगै लुत र लुतको स्वास्नीले त बचायो, पछि त्यो कुरा नगरौँ, तर सदम र गमोरालाई आगोले नष्ट गर्यो। भन्नुको अर्थ यदि त्यहाँ 5जना धार्मिक जन भएको तिमीलाई त्यो धार्मिकको प्रार्थनाले सहर बाँच्थ्यो भन्ने कुरा हो। सहरको मान्छे त दुष्टले भरियो भरियो, तर 5जना दुष्ट मान्छे धार्मिक जन परमेश्वरको भइराख्ने मान्छे मात्रै त्यहाँनिर प्रेजेन्स भएको थियो, परमेश्वरले त्यत्रो सहरलाई बचाउने उहाँले प्रतिज्ञा गर्नुभयो। तर थाहा छ जब योना निनवेमा उसलाई पठाइएको थियो, योना नबीलाई ऊ भागेर तर्सेसमा गयो, तर पछिबाट फेरि पनि उसलाई परमेश्वरले माछाको पेटमा हालेर 3 दिन 3 रात राखेर फेरि फर्काएर गयो। जब उसले प्रचार गर्न थाल्यो, 3 दिन 3 रात प्रचार गर्यो भन्छ उसले, अनि निनवेका मानिसहरूले पश्चाताप गरे, उनीहरूले भाङ्रा घसे, उनीहरूले पश्चाताप गरे, आफ्नो पापहरूमा कायम भए। अनि परमेश्वरले जुन डिसिजन दिनुभएको थियो निनवे सहरलाई नष्ट गर्छु, उहाँले आफ्नो मनलाई परिवर्तन गर्नुभयो। त्यहाँ एउटा युनिटीको कुरा आउँछ। यहाँ म तपाईँले पहिलो पोइन्ट दिइरहेको चाहिँ एकताको विश्वास। मसँग भन्नुहोस् त, एकताको विश्वास। 4जना व्यक्तिहरूको विश्वास चाहिँ एउटै थियो। यदि 4जनामा एकजनाको विश्वास कमजोर भएकोदेखिलाई त्यो छानाको रूपलाई उघार्नु चाहिँ त्यो रिस्क कुरा हो। कसैको छाना उगारेर चाहिँ बिमारी खसाल्नु भनेको चाहिँ अहिलेको जमाना चाहिँ कुटाइ खानु मात्रै हो। यदि चर्चमा म बोल्दैछु, मानि तपाईँले मैले मेरोमा वरदान छ अरे मानिलिनुहोस्, म त्यस्तो त छैन इक्जाम्पलको लागि। यहाँनिर मलाई घेरेर राखेको छ, बिराको भएको छ, अनि गाउँको एकजना मान्छेले भित्र पस्ने ढोका भएन, सबै ड्यामै भरेको छ, अनि मान्छेको माथि डाङ्ग्रा डुडुङ गरेर छाना खोलै यहाँनिर बिमारी घाँसे भनेदेखिलाई म पनि सकाइ बोलेछु। अनि निश्चय तपाईँ यहाँको मण्डलीहरू रिसाउनुहुनेछ, तपाईँको हाई प्रेसर बनेछ, हाम्रो यत्रो डोनेसन गरेर हेल्प गरेर बनाएको चर्च तिमीहरूले किन भत्कायो, यो के गर्यो? निश्चय चारजनाले जोखिम उठायो। तर किन जोखिम उठायो भन्दा उनीहरूको चारजनाको विश्वास एउटै थियो कि यसलाई येशूको चरणमा लानुपर्छ अनि यो निको हुनुपर्छ अनि यसको पाप पनि निको हुनुपर्छ। किनभने येशूले भन्नुभयो, जाऊ तिम्रो पाप निको भयो, तिम्रो पाप क्षमा भयो भनेर येशू ख्रीष्टले पक्षघातीलाई। र मित्र, हामी युसिएफ युनाइटेड क्रिस्चियन फेलोसिप या युनाइटेड चर्च फेलोसिप निर्माण भएको धेरै वर्ष भएको हामीले धेरैचोटि हामी कबुल गरिरहेको छौँ। यति बेला धेरैचोटि हामी युनाइटेडभित्र भएको अगुवाहरूको, युनाइटेडभित्र भएको चर्चहरूको, मण्डलीहरूको, कङ्ग्रिगेसनहरूको, विश्वासीहरूको विश्वासले परमेश्वर धेरैचोटि एक हौँ भनिकन उहाँलाई आह्वान गर्न चाहनुहुन्छ। तर थाहा छ हामी संसारमा किन छौँ होला, हाम्रो डाँडाको चर्चलाई किन स्थापना भयो, हामी निजाममा किन स्थापना भयो, हामी मारेकोमा किन स्थापित भयो होला? हाम्रो पर्पस त छँदैछ, आफ्नो पर्पस त छँदैछ, उद्देश्य छँदैछ। तर जब हामी एक भएर हाम्रो विश्वासलाई, हाम्रो विचारलाई अगाडि ल्याउँछौँ, युनिटी विश्वासमा, फेथ अफ युनिटी भनौँ यसलाई ल्याउँछौँ। सिङ्गल विश्वासले जति मिराकल, जति काम हुनसक्छ नि, एकताको विश्वास अझ महान काम हुन्छ भन्ने येशू ख्रीष्टले यहाँ बताउँदै हुनुहुन्छ।
आमेन।
त्यो पक्षघातीको विश्वास थिएन। अहिले सुने सुने थाहा छैन, तर चारजना सुनेको थियो येशू एउटा व्यक्ति हुनुहुन्छ जसले मुर्दालाई जिलाउँछ, जसले अन्धालाई आँखा दिन्छ, अनि उनीहरूको विश्वास थियो यसले यो पक्षघातीलाई निको पार्छ, तर यसको लागि ऊभित्र विश्वास छैन, तर उसको लागि हामी विश्वास गरौँ अनि हामी गरेको कारणले हामी रिस्क पनि उठाउँ अनि उसको सुटमा राखिदिउँ। अनि जस येशू ख्रीष्ट उनीहरूको विश्वासलाई देख्नुहुन्छ, चकित पर्नुहुन्छ अनि त्यो व्यक्तिले दैनन्दिन निको हुँदछ। र मित्रहरू, धेरैचोटि हाम्रो सराउन्डिङ एरियामा सानोतिनो काम हुँदा हामी खुसी हुन्छौँ, तर हामी युसिएफ भएर किन एक छ भन्दै गर्दा हामीले सोचेको, हामीले अनुभव गरेको कामहरू भन्दा पनि ठुलो कामहरूको आशा हामी गरौँ। ठुलो काम आशा तपाईँ हो भनेदेखिलाई चाहिँ चारजनाको विश्वास जस्तै तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो मन, तपाईँ र मेरो सोच, तपाईँ र मेरो उद्देश्य एक हुन साह्रै जरुरी छ। आमेन भन्न सक्नुहुन्छ मसँग? आमेन गर्दा तपाईँहरूलाई थाहा छ, यस्तै होस्। मुस्लिमहरू पनि चलाउँछ है, आमेन आमेन भन्छ, यस्तै होस्। अनि आज हामी जतिजना छ, आज हामी यहाँ 7-8 जना चर्चमा चाहिँ एटेन्ड छौँ जस्तो लाग्छ। एक दुईजना पास्टरले हतारमा वाट्सएप गरेको थिएँ, त्यस्तो पऱ्यो त्यस्तो पऱ्यो भन्नुभयो। त्यो मित्र, हामी किन सङ्गतिमा भेला छौँ आज? हिब्रू 10:25 तपाईँलाई थाहा छैन? थाहा छ भने कसैले भन्न सक्नुहुन्छ? हिब्रू 10:25 परमेश्वरलाई छ भने यो तपाईँलाई थाहा छ भने हुन्छ, तपाईँले जे भन्न सक्नुहुन्छ तपाईँलाई बोल्न नआउँदा चाहिँ निन्दा बानी जस्तो लाग्छ होला तपाईँलाई। म हल्का दिएँ त्यति बेला। कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुनु, त्यहाँ एउटा शब्द हेर्नुहोस् है, कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुन छोडौँ। अर्को बाइबलले भनेको छ कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ भनेर लेखिदिएको छ एउटा संशोधनले चाहिँ डाइरेक्ट लेखिदिएको छ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर यो बेङ्गलोर बाइबलले चाहिँ कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुन छोडौँ, तर दिन दिन नजिक नजिक आएको हुनाले एकले अर्कालाई प्रोत्साहन दियो भनेको छ। एउटा शब्द मिठो लाग्छ, प्रोत्साहन दियो, दिन नजिक नै भनेको अर्थ प्रभु येशू ख्रीष्टको आगमन या त आउने र दिनको समयहरू चाहिँ नजिक आएको कारणले गर्दा त्यो दिनहरूको विषयमा हामी एउटा डर देखाउनुलाई होइन अरे। तपाईँ देख्नुहुन्छ धेरैचोटि सेवकाहरूमा, प्रोफेटिक मिनिस्टरहरूमा चाहिँ उत्साहभन्दा बढी चाहिँ डर देखाउने कार्यहरू हुन्छ। तर हिब्रू 10:25 भन्छ एकले अर्का जब भेला हुन्छ, एकले अर्कालाई भयभीत तुल्याउन होइन, एकले अर्कालाई उत्साह दिनलाई, एकले अर्कालाई इन्करेज गर्नलाई। यसो त हामी युनाइटेड गरेर हामी किन अहिले हामी दुई महिनामा एकपल्ट भेला हुने भनेर हामीले भनिराखेका छौँ। युथहरूको पनि भइराखेको छ मन्दिर। हामी किन बेला बेला भेला हुन्छ? वास्तवमा नै सङ्गति त हाम्रो सबैको पर्याप्त छ नि। डाँडा गएको झन् तपाईँहरूको धेरै बिजी हुनुहुन्छ, हाम्रो लगभग हप्तामा 2 दिन मात्रै रेस्ट हुन्छ है। भिजिटिङले गर्दा समय कसैको पनि समय त छैन, फुर्सद हामी पास्टरको त फुर्सद छँदै छैन। तर तर पनि हामी युनिटी किन सङ्गतिमा भेला हुने दिन नजिक आएको कारणले हाम्रो प्रेजेन्सले एकले अर्कालाई उत्साह मिलोस् भनिकन, आमेन। एकले अर्कालाई उत्साह मिलोस् भनिकन, एकले अर्कालाई प्रोत्साहन दियो भनिकन। एउटा व्यक्तिले कमजोर हुँदै गरेको हुनसक्छ, एउटा मण्डली कमजोर हुँदै गरेको हुनसक्छ, एउटा अगुवा कमजोर हुँदै गरेको हुनसक्छ, तर तपाईँ र मेरो प्रेजेन्सले पनि उनले ठुलो उत्साह पाउँछ। धेरैचोटि हामी बोल्न पर्दैन उत्साहको लागि, हाम्रो प्रेजेन्स इनफ, हाम्रो उपस्थिति पनि सबैभन्दा ठुलो कुराहरू। म यहाँ हेर्दैछु हामी 14जना पास्टर हुनुपर्थ्यो, अब 13जना हुन्छ एक्ज्याक्टली अगुवाहरू, अझ एल्डर बोर्ड कन्ट्रोल भन्दा 22-23 जना हुनुपर्थ्यो। ल मैले कल्पना गरेको नि, यो भयो भने तपाईँ तल र तल कस्तो राम्रो देखिन्छ है, देखिन्छ राम्रो। जस्तो तपाईँ तल कस्तो दामी देख्दैछौँ हामीहरूले नि, यहाँ पनि 14-15 जना 20 भन्दा बेसी अगुवाहरू चाहिँ पुलपिट वरिपरि नहटाएर यहाँ चेयर राखिदिँदाखेरि कति रमाइलो देख्छ नि, एकले अर्कालाई हामी उत्साह दिन्छ नि। सङ्गति नजानेर गरेको होइन यो सेटले, सबै एक्सपर्ट छ अहिले त। अब त हामीभन्दा एक्सपर्ट त हाम्रो युथहरू छ, अनलाइन सबै कुरो जान्नुहुन्छ, थियोलोजी गर्नेहरू छ, हामीले सिकाउँछ होइन। सङ्गति नजानेर होइन, सङ्गति नपाएर पनि होइन, सङ्गति पर्याप्तै छ, तपाईँहरूलाई सबैलाई पर्याप्तै छ। शिक्षाको कमी पनि होइन, शिक्षा पनि प्रशस्तै छ, तर हामी उत्साह गर्नलाई भेला हुन्छौँ, यति बेला प्रोत्साहन गर्नलाई भेला हुन्छ। एउटा पास्टर एउटा पास्टरसँग बसिदिँदाखेरि ढाँस मिल्छ, एउटा विश्वासी अर्को विश्वासी छेउमा बसेको उसलाई उत्साह मिल्छ। तपाईँले नि हक मात्रै गर्दा उसलाई ठुलो सान्त्वना मिल्छ। अन्त पहिलो फर्स्ट त्यसको लागि चाहिँ 4जना पक्षपातीलाई निको पार्नको लागि हो भने, निरुत्साह हुँदै गरेका यस्ता व्यक्तिलाई उत्साह दिनको हो भने तपाईँले मेरो सामूहिक विचार, सामूहिक उद्देश्य र सामूहिक हाम्रो विश्वासमा हामी लागि पर्नुपर्छ। तपाईँ र मेरो व्यक्तिगत विश्वास त छँदैछ, इन्डिभिजुअल विश्वास त ठुलो होला, तपाईँको आकाशबाट तपाईँको आगो झर्ने विश्वास होला, तर त्यो विश्वास सामूहिकमा एडजस्ट हुन सकेन भने सायद कतै कतै त्यो सहज हुन्छ जस्तो लाग्छ। तर हाम्रो इन्डिभिजुअल विश्वासलाई हामीले सामूहिकतामा जब हामी मिलाउँछौँ, परमेश्वर त्यो एउटा महिमा दिनुहुनेछ। अनि दोस्रो चाहिँ मैले तपाईँलाई एकताको आज्ञाकारिता। अनि तपाईँले बाइबलमा हेर्नु भने पुरानो नियममा थुप्रै त कुराहरू देख्नुहुन्छ। अनि विशेष खण्ड चाहिँ म पढ्न रुचाउँदिनँ। यहोशू तपाईँले हेर्नुभयो भनेदेखिलाई 4 अध्यायमा अनि अर्को चाहिँ 6 अध्यायमा तपाईँले दुईवटा घटना भेट्नुहुन्छ। अनि 4 अध्यायमा चाहिँ 12 सम्झनाका निम्ति ढुङ्गाहरू भनेर लेखिएको छ। त्यस पछाडि 6 अध्यायमा चाहिँ यरीहो पर्खाल तोडेको सम्बन्धमा पाउनुहुन्छ। तपाईँ दुईवटा घटनामा एउटा चाहिँ सिमिलर के छ भनेदेखिलाई 12वटा ढुङ्गा त्यहाँ राखिएको छ। तपाईँले घरमा ल्याएर पढ्नुहोला, यहोशू 4 अध्याय र 6 अध्याय तपाईँ घरमा गएर होल च्याप्टर पढ्नुहोला। अनि 4 अध्यायमा जब उनीहरू यर्दन नदी तर्न आँट्दै गर्दाखेरि चाहिँ अब उनीहरू चाहिँ यर्दन नदी तर्ने बित्तिकै चाहिँ अब उनीहरूको प्रतिज्ञाको देश पुग्न आँटेको थियो। अनि तर उनीहरूको अगाडि चाहिँ एउटा समस्या थियो, यर्दन नदी कसरी तर्ने, साँघो पनि छैन, कुनै प्रकारको जहाज छैन, नाउ डुङ्गा केही पनि छैन, के गर्ने? अनि परमेश्वरले भन्नुभयो, म तँलाई आज्ञा दिन्छु कि करारको सन्दुक बोक्ने पुजारीहरू हिँडुन् र उनीहरू जब उनीहरूले पानीलाई टेक्छ त्यसलाई म दुई भाग गरिदिन्छु, अनि तिमीहरू हिँड्दै जान्छौ, उभानो भएर जानेछौ। अनि जुन पुजारीले टेकेको भूमिबाट 12 कुलकारले 12वटा ढुङ्गा बोकेर लानु, अनि जब तरिसक्छौ तब तिमीले त्यहाँनिर 12वटा ढुङ्गाको थुप्रो बनाउनु, अनि त्यसलाई चाहिँ साक्षीको थुप्रो भनिएको छ। सायद एउटा भाषामा गलत यो जीवन हो भनेर गलत भनेको शब्द पनि चलाएको छ हिब्रू वर्डबाट, त्यो चाहिँ साक्षीको थुप्रो। अनि पछिबाट तिमीहरूको दर सन्तानले प्रश्न गर्यो भनेदेखिलाई जब 12वटा ढुङ्गा किन राख्यो, 12वटा ढुङ्गा एक कारणले किन स्मारक बनायो भनेर तिमीहरूको भावी पिँढीले, छोराछोरीले, नाति नातिनीले प्रश्न गरेर यसरी भन्नु कि हाम्रा पिता पुर्खाहरू चाहिँ यो यर्दन नदीबाट उभानो भएर हिँडेका थिए, त्यसको सम्झना स्वरूप चाहिँ यो 12वटा ढुङ्गा त्यो एउटा आज्ञाकारिता थियो। किनभने परमेश्वरले मोशालाई भन्नुभयो, यहोशूलाई भन्नुभयो, अनि यहोशूले चाहिँ 12 कुलकालाई दियो। अनि यस्तै घटना तपाईँले यो पर्खाल हिँड्दै गर्दा तपाईँले सुन्नुहुन्छ, तपाईँले धेरैचोटि पढ्नु भएको छ कि जब यो सहर त्यति बेला एउटा सुरक्षित थियो एउटा पर्खालको कारणले। अहिले ग्रेट वाल भनेर हामी चिनको वाललाई हामी भन्छौँ है, इतिहासमा पढ्दै गर्दाखेरि सायद त्योभन्दा पनि सुरक्षित ढङ्गमा बनाएको यरीहोलाई कि उनीहरूले त्यसै आक्रमण गर्न सक्ने। यद्यपि कनानमा पसे पछाडि उनीहरूले यरीहो सहरलाई कब्जा गर्नै पर्थ्यो, अब यिनीहरू कनानमा पसिसकेको छ, यर्दन नदी तरेको छ, कनानको भूमि टेक्यो, तर उनीहरूको अगाडि कनानमा अब एक अर्को इलाकालाई कब्जा गर्नको लागि चाहिँ एउटा उनीहरूको लागि चुनौती आएको यरीहो पर्खालको मजबुत बाटो, जुन सहरलाई चाहिँ मजबुतीसँग ढाकिएको थियो। अनि परमेश्वरले भन्नुभयो यहोशूलाई, तिमीहरूले त्यो सहरको वरिपरि घुम्नु, 6 दिनमा एक एकपल्ट घुम्नु, सातौँ दिनमा 7पल्ट घुम्नु, लगभग 13पल्ट घुम्नु। तर तिमीहरू जब घुम्छौ first day, second day, third डेमा एकदमै फ्रिड अफ साइलेन्स, तिमीहरू एकदमै आवाज ननिकाली खालि घुम्नु। पुजारी हिँड्नेछन्, हतियार बोक्नेहरू पुजारीको अगाडि पछाडि हिँड्नेछन्, तर तिमीहरू चुपचाप हिँड्नु। अनि सातौँ दिनमा, तर सातौँ दिनमा जब तिमीहरू सातौँपल्टमा जब सातपल्टको अन्तिम फेरो हिँड्छौ, तब कराउनु, जब कराउनेछौ पर्खाल तोडेको छ। हेर्नु थाहा छ, जब उनीहरू सातौँपल्टको फेरो मार्छ अनि कराऊ भनेर जब यहोशूले आह्वान गर्दछ अनि इजरायलीहरू चाहिँ कराउँछ, थाहा छैन उनीहरूले कस्तो हिसाबले करायो। मुर्दाबाद त भनेन होला सायद, त्यस्तो यो पर्खाल ढालिदेऊ पनि भनेन होला, कर थाहा छैन मलाई, तर उनीहरू कराए, एउटा आवाजले करायो अनि त्यो आवाजले शक्तिशाली भयो नि यरीहोको मजबुती पर्खाललाई ढाल्न भयो। किनभने त्यो यरीहोको पर्खाल नतोडिकन त्यो भित्र कब्जा गर्नु असम्भव थियो, त्यसको लागि मानव थियो। त्यो मित्रहरू, हामी संसार कब्जा गर्ने दिशामा छौँ, हामी चर्चहरू, हामी युनिभर्सिटीहरू, तर हाम्रो अगाडि यस्तो धेरै पर्खालहरू निर्माण हुन्छन्। तर मलाई लाग्छ यो पर्खालहरूलाई तोड्नको लागि तपाईँहरू मेरो सामूहिक आज्ञाकारिता साह्रै जरुरी देखिन्छ। मारेबुङतिर होला, चुङथुङतिर हाम्रो रिजल्ट थुप्रै थुप्रै कुराहरू धेरै। कोही कोही बेला म घरमा सोच्छु, हामी मण्डलीलाई परमेश्वरले विभिन्न क्षेत्रमा राख्नु भएको छ, त्यो क्षेत्रमा इक्जाम्पल राख्नु भएको छ। त धेरैचोटि एउटा चर्च त्यो क्षेत्रमा कमजोर बन्ला, अर्को चर्च कमजोर बन्ला, एउटा पास्टर मात्रै कमजोर बन्ला, एउटा सेवक कमजोर बन्ला, एउटा मण्डली कमजोर बन्ला, तर एक अर्काको साथ दिएर जब हिँड्छौँ नि प्रिय मित्र, हाम्रो सामूहिक आज्ञाकारितामा ठुलो पावर हुँदछ। अनि त्यसपछि परमेश्वरले हाम्रो अगाडिको जस्तोसुकै पर्खाललाई उहाँ ढाक्न तयार हुनुहुन्छ। अनि बाइबल अनुसार चाहिँ अधिकार र अख्तियार तपाईँ र मलाई दिएको छ। अब प्रभु तपाईँले समस्या हटाइदिनुहोस् रिक्वेस्ट होइन, हामीले बाइबलले भन्छ हामीले चाहिँ त्यसलाई क्लेम गर्नुपर्छ, त्यसलाई हामीले घोषणा गर्नुपर्छ। इन जिजस नेम। धेरैचोटि हामी प्रार्थना गर्दा हामी रिक्वेस्ट बढी हुन्छ। बाइबलले भन्छ तिमीहरूलाई भूत आत्माहरू निकाल्ने, रोगीहरू निको पार्ने अधिकार दिएको छु। धेरैचोटि म आफ्नो चर्चमा भन्छु, अधिकार के हो भन्दाखेरि चाहिँ सिलगढीको एउटा म जस्तै त्यतिखेर ट्राफिक जस्तै हो, उसले व्हाइटको त्यो ट्राफिकको युनिफर्म लाउँछ, अनि जब त्यो ट्राफिक ट्रिक सिटी फुक्छ, अहिले सिटी भन्दा पनि अहिले त अब अहिले त सिग्नल छ, रेड सिग्नलहरू, र पनि कति ठाउँमा सिटी बज्छ, जस्तो सिटी फुक्छ हामीले गाडी हात रोक्नुपर्छ, चाहे त्यो दुई ताले बिल्डिङ के अरे त्यो किन नहोस्, बस उसले रोक्नुपर्छ, किनभने उसको रीति फेरेको शरीरमा उसले पखाएको ड्रेसमा चाहिँ अधिकार पाएको छ। त्यो अधिकार चाहिँ ठुल्ठुला ठुला ट्रक 6 चक्के र 8 चक्के ट्रकभन्दा पनि शक्तिशाली छ। र मित्र मण्डलीलाई येशूले अधिकार दिएको छ, त्यो अधिकार चाहिँ हामीले पर्खाल तोड्न सक्छौँ भने, र त्यो पर्खाल तोड्नको लागि हो भने तपाईँहरू सामूहिक ओबिडियन्स, आज्ञाकारिता पनि जरुरी छ। भन्नुपर्दा हामी इन्डिभिजुअली आज्ञाकारी हुन्छौँ, हुँदा हुँदा पनि हामी एक अर्कासँग सामूहिक आज्ञाकारिताको खाँचो पर्छ। ती कुराहरू पनि हामी अगाडि बढाउँ। अनि यो दुईवटा घटनाले हामी बुझ्न सक्छौँ, ताकि भोलिको हाम्रो भाइ पिँढीले भर्खर युथहरूको सङ्गति मजाले चलिराखेको छ, उनीहरूले प्रश्न गर्छन् कि आजको हाम्रो क्षेत्रमा 14 चर्चहरू यति साह्रो शक्तिशाली किन भएर गए, हाम्रो यहाँका अगुवाहरू मण्डलीहरू किन यति साह्रो स्ट्रङ भएर गए भनेर उनीहरूले जब त्यो स्मारक देख्नेछन् नि, हामीले छोडेर गएको स्मारकले भन्न सक्नेछ, उनीहरूको नेक्स्ट पुस्ता भन्नेछन्, किनकि हाम्रा 14-15 या त त्योभन्दा बढी चर्चहरू चाहिँ एकसाथमा सेवा गरेका थिए, एकसाथमा उनीहरू उपवास बसेका थिए, एकसाथमा उनीहरू सङ्गतिमा एटेन्ड भएका थिए, एकसाथमा उनीहरू दुःख सुखमा सहभागी भएका थिए, एकसाथमा उनीहरू चाहिँ सुसमाचार प्रचार गरे, एकसाथमा उनीहरू मण्डली निर्माणमा गएका थिए। अनि त्यसको फल आज तपाईँहरूले देख्दैछ उनीहरूको लागि स्मारक बनिदिनको लागि। जसरी 12वटा ढुङ्गाको थुप्रै नि त्यहाँ 12वटा ढुङ्गा एक अर्कामाथि खात नखपिकन त्यो स्मारक, एउटा ढुङ्गाले कहिले पनि स्मारक हुँदैन। स्मारक हुनको लागि बढी ढुङ्गा चाहिन्छ। प्रिय मित्रहरू, हामी एउटा स्मारक बनाउने लक्ष्यमा लागिपरेका छौँ, तर एउटा ढुङ्गा काफी छैन त्यो स्मारक बनाउनको लागि। त्यसो त हामी Bethel church, Agape church, Maranatha church, church of God, हामी को को छौँ डिनोमिनेसन आफ्नो नाम छ, हामी एक एकवटा स्मारकका ढुङ्गाहरू हौँ। हामी एक अर्कामाथि टाँसिँदै स्मारक बन्नुपर्छ। अनि हेर्नेछ हाम्रो भाइ पिँढीले यो स्मारक के को लागि त्यसलाई भन्न सक्नेछौँ। यो हाम्रो युनिटीको स्मारक होइन, यो हाम्रो एकताको स्मारक हो, यो हाम्रो आज्ञाकारिताको स्मारक हो, यो हाम्रो एक अर्काको प्रेमको स्मारक हो, यो हाम्रो एक अर्काको परमेश्वरप्रतिको आनन्दको स्मारक हो, यो हाम्रो एक अर्काप्रतिको उत्साह लेनदेनको स्मारक हो। हामी त्यो भन्न सक्नेछौँ। हामी त्यो दिशातर्फ आएका छौँ। अनि थर्ड कुरा, एकताको वेदी। मलाई थाहा छ एलियाको जीवन कथा, यसलाई पनि पढ्न रुचाउँदिनँ, तपाईँलाई थाहा छ। यो राजा 18 अध्यायतिर पाउनुहुन्छ, 18, 19, 17 पढ्नुभयो भने विशेष 18मा आए पछाडि तपाईँ त्यहाँनिर पाउनुहुन्छ। त्यति बेला बाल देवताका 450 जना, अशेर देवीका 450 जना पुजारीहरू थिए। अनि त्यहाँनिर उनीहरूको ठुलो एउटा चुनौती थियो, कसको ईश्वर या त कसको भगवान्, कसको देवदेवता चाहिँ सत्य परमेश्वर, अनि जो सत्य छ उसले आकाशबाट स्वर्गबाट आगो बसाल्नुपर्छ। अनि हामीलाई थाहा छ एलियाले पहिला बाल देवतालाई मौका दिँदछ, उनीहरूले वेदी निर्माण गर्दछ, साँडेलाई गर्दछ, त्यस उनीहरू बिहानदेखि उफ्रिँदछ, कराउँदछ, अनि साँझ हुन लागेको छ, कुनै आकाशबाट कुनै स्वर्गबाट आवाज आइराखेको छैन, आगो झरेको छैन। त्यसमा उनीहरूले आफ्नो शरीरलाई चिर्दछ, रक्त उनीहरूले बगाउँदछ, कुनै भएको छैन। एलियाले उपहास गर्दछ, ओ तिमीहरूको देवता सुतिकला उठ अझै गर, तर पनि केही भएको छैन। तर जब एलियाको पालि आउँछ अनि सबभन्दा पहिलो कुरा हामी देख्छौँ त्यहाँनिर एलियाले भत्किएको वेदीलाई निर्माण गर्यो भनेछ। अनि भत्किएको निर्माण गर्दाखेरि पनि त्यहाँ पनि अघिको जस्तै 12जना इजरायलीको नाउँमा 12वटा घोडालाई एकत्रित पारेर वेदी निर्माण गर्दछ। त्यो वेदी चाहिँ 12वटा इजरायलको कुलको नाउँमा जब वेदी निर्माण गर्छ अनि त्यसमाथि पोसो राख्दछ, त्यसमाथि उसले पानीहरू हाल्न लाउँछ। अनि जब उसले प्रार्थना गर्छ, प्रभु यो चाहिँ गर्नु चाहेको कारण म तपाईँको दास सेवक मात्रै हो, अनि मानिसहरूले जानुन् कि तपाईँ नै सत्य परमेश्वर हुनुहुन्छ। उसले भनेन म अगमवक्ता भनेर जानु भन्ने कुरा गरेन, म चाहिँ तपाईँले पठाउनु भएको दास हो भनेर त्यो उसले त्यो खालको कुरा गरेर तर एउटा कुरा गर्यो, यदि तपाईँले मेरो प्रार्थना सुन्नु भएर तपाईँले वेदीलाई चाहिँ तपाईँले स्वर्गीयबाट आगो झारेर जलाउनुहुन्छ भने मान्छेले जानोस् तपाईँ नै परमेश्वर भनेर। मान्छेले जानोस् म एलिया भनेर होइन, मान्छेले जानोस् म अगमवक्ता हो, मान्छेले जानोस् म गिफ्टेड मान्छे भनेर भनेन, तर मान्छेले जानोस् तपाईँ नै परमेश्वर। अनि जब प्रार्थना गर्छ भने थाहा छ स्वर्गीयबाट आगो झर्छ, अनि त्यो चिसो भइसकेको वेदीलाई भनिन्छ त्यहाँनिर ढुङ्गासम्म जलेर खरानी बढेर त्यहाँनिर छ। एकताको वेदी निर्माण। वेदी पनि एउटा ढुङ्गो र एउटा दाउराले बनिँदैन। तपाईँको चर्चको वेदी छ, मेरो पनि चर्चको वेदी छ, मेरो परिवारको वेदी छ, तपाईँको परिवारको वेदी छ। तर संसारलाई हामीले चुनौती दिनुपर्ने कुरा चाहिँ के हो भन्दा सामूहिक वेदीले ठुलो आगो जलाउनु पर्ने। सामूहिक वेदीले तपाईँलाई थाहा छ क्यालिफोर्नियामा लास्ट इयर होइन, कति 6-7 महिना अगाडि कति गर्दा होइन, अमेरिकामा आगो जलेको भयो। त्यो एउटा हलिउडको के अरे सहरलाई नै सखाप बनाइदियो, अरबौँ खरबौँ कति अब नष्ट भयो। हरेक वर्ष आग लागि देख्नुहुन्छ, आग जलेको देख्नुहुन्छ। पवित्र आत्माको आगोलाई परमेश्वर जलाउन चाहनुहुन्छ हाम्रो जीवनमा। तर हामी वेदीका ढुङ्गाहरू एक ठाउँमा जब भेला भएर जब हामी छरपष्टका हामी वेदीहरू चाहिँ एक ठाउँमा भेला हुनुपर्छ। हुनसक्छ तपाईँहरू मेरो आफ्नो डिनोमिनेसनले गर्दा हामी छरपष्टका छौँ, हाम्रो आफ्नो एउटा स्टेटमेन्ट होला चर्चको। धेरैचोटि हामीलाई विभिन्न किसिमको शिक्षाले पनि छरपष्ट बनाइदिँदछ, धेरै किसिमका हामी आफ्नो थुप्रै कुराले गर्दा हामी छरपष्ट दिँदैछ। तर हामीले आगो झार्नलाई हो भनेदेखिलाई परमेश्वरले तपाईँ you are true God भनेर संसारलाई चिनाउनुको लागि हो भनेदेखिलाई तपाईँ र म वेदीहरू एक ठाउँमा निर्माण हुनैपर्छ, एक ठाउँमा निर्माण हुनैपर्छ। अनि संसारले जानोस्, ख्रीष्ट येशूले यूहन्नाको 21:17-18 प्रार्थना गर्नुभयो, हे परमेश्वर, जसरी तपाईँ र म एक छौँ यिनीहरू पनि एक हुन् भनेर म प्रार्थना गर्छु, ताकि संसारले जानोस् कि तपाईँले मलाई पठाउनु भयो, या त संसार यिनीहरूलाई मैले पनि पठाएँ भनेर संसारले जान्नु सक्यो। ख्रीष्ट येशूले वर्तमान कालका हामी विश्वासीहरूलाई त्यति बेला प्रार्थना गर्नुभयो, एउटा प्रार्थना थियो यिनीहरू एक हुन्, ताकि हाम्रो एकताद्वारा संसारले जाने। यस्तो प्रिय मित्रहरू, आज हामी जुन जुन हाम्रो डिनोमिनेसन आफ्नो छ, हाम्रो धेरै किसिमको कार्यपद्धति हाम्रो हातमा छँदैछ, तर त्यो कुराहरूले हाम्रो वेदीहरूलाई नभत्काउनु। हामी एक ठाउँमा भेला हुन डिनरको लागि चाहिँ त्यो ढुङ्गाका वेदीहरूलाई नजिकमा आउन गाह्रो हुन्थ्यो। तर जब हामी एक हुन्छौँ त्यसले एउटा ठुलो कारोबार। अनि अन्तिम कुरा भनिकन म अन्त गर्दैछु, एकताको निर्माण कार्य। मसँग भन्नुहोस् त, एकताको निर्माण कार्य।
एकताको निर्माण कार्य।
नहेम्याको पर्खालको सम्बन्धमा सुन्नु भएको छ? सुन्नु भएको छ नहेम्याले बनाएको पर्खालको सम्बन्धमा? हेर्नुहोस् है, सुन्नु भएको छैन भने मैले भन्नुपर्छ फेरि। थोरैले सुन्नु भएकै थियो, भन्न लाउँदिनँ तपाईँहरूलाई, तपाईँलाई म लाजमा पार्दिनँ। नहेम्याको पुस्तकमा यो कुराहरू छ। तपाईँले नहेम्याको होल पुस्तक पढ्नुपर्ने हुन्छ अनि विशेष 2 र 3 अध्याय पढ्दै गर्दा थाहा छ। यति बेला नहेम्या आफै निर्वासन जीवन जिएका थिए। अनि यति बेला यिनीहरू नबूकदनेसर को मृत्युकाल त्योभन्दा अगाडि चाहिँ 70 वर्षको बेबिलोनको कैदामा परेका थिए। तर जब 8 साल राजाको हृदयलाई परमेश्वरले उत्साहित पार्नुभयो, अब तिनीहरू चाहिँ गएर यरूशलेमको पर्खाललाई निर्माण गरे। किनभने इजरायली त थाहा छ, जब जब इजरायलीहरू चाहिँ डिभाइड भयो नि, शत्रुले उनीहरूलाई आक्रमण गरेर परास्त गरेको छ। इतिहासबाट पढ्नुभयो भने किनभने सोलोमनको राज्य पछाडि राज्यहरू टुक्रिएको हो दुई भागमा। मैले हाम्रो मण्डलीमा धेरै दोहोऱ्याइरहन्छु, उत्तरी भाग र दक्षिणी भाग विभाजन भएको हो। यहुदाको कुल अलग्गै बस्यो, यहुदा र बेन्जामिनको कुल अलग्गै बस्यो, बाँकी अरू कुलहरू चाहिँ उत्तरमा बस्यो। तर त्यो उत्तरमा भएको सबै राजा र राजा चाहिँ दुष्ट थिए, खालि दक्षिणका यहुदाहरू मात्रै असल थिए। र यिनीहरू जब डिभाइड भयो, यिनीहरूको गृहयुद्ध सुरु। कनान देशमा गएर जब यिनीहरू मूर्ति पूजातिर लाग्यो, परमेश्वर भन्नुभएको थियो तिमीहरूले त्यहाँको उनीको के अरे नलिनु, मूर्ति पूजा नराख्नु, थुप्रै कुरा गरेको थियो। जब यिनीहरू कम्प्रोमाइज गर्दै गयो, कम्प्रोमाइज गर्दै गयो नि, अब यिनीहरू चाहिँ कमजोर हुँदै गयो अनि शत्रुले यिनीहरूलाई आक्रमण गर्छ। र यिनीहरू त्यो समयमा पुग्यो, परमेश्वरलाई नमान्ने पुस्ताहरू पनि जन्मेको थियो जब तपाईँले बाइबल नहेम्याको पुस्तकमा त्यो लेखिएको छ। अनि त्यसो हुँदा चाहिँ यिनीहरू शत्रुको हातमा पुग्दाखेरि यिनीहरूलाई पुग्दै गयो। त्यसो हुँदा उनीहरू नबुकदनेसरले उनीहरूलाई 70 वर्षको विरोध लग्यो, उत्तरको राजा अस्सिरियाले 70 वर्षको कैदामा लग्यो। अनि यति बेला चाहिँ अब नहेम्या पनि त्यो अवस्थामा थिए, तर परमेश्वर राजासँग बोल्नुभयो, उसलाई अब यरूशलेममा पठाउँछ व्यक्तिले। अनि यरूशलेमको निरीक्षण गर्नका लागि व्यक्ति आउँछ। अनि लेखिएको छ एक अध्यायतिर, जब उसले यरूशलेमको पर्खाललाई हेर्छ, त्यो पर्खाल तोडिएको थियो, भस्म भएको थियो, अनि ऊ रुँदछ। रोए पछाडि फेरि पनि उसले आफ्नो राजाको अपिल गर्दछ। त्यसपछि उसले चाहिँ उसँग निर्वासित जीवन जिएका सबैलाई फर्काउँदछ अनि उसँग आएका त्यो एक तिहाई इजरायलीहरू फर्किरहेको छ। अनि नहेम्याको पुस्तक पढ्दा तपाईँलाई थाहा छ, प्रधान पुजारी, सहायक पुजारी, अरू प्रकारका पुजारीहरू, त्यसमा साधारण विश्वासीहरू, त्यस पछाडि सबै किसिमका अफसरहरू, सबै लेभलकाहरूले एक अर्काको अगाडि भत्किएको पर्खाललाई निर्माण गरेका छन्। तपाईँले राम्रोसँगले 2 र 3 पढ्नु होला, किनभने त्यो धेरै लामो च्याप्टर छ, तपाईँले पढ्नुहुन्छ। तर सबै पढ्दै गर्दाखेरि चाहिँ फल्ना फल्नाले छेउमा बनाए, त्यसको अर्कोले बनाए, त्यसको अर्कोले बनाए, अर्कोले बनाए भन्दै त्यो नहेम्या 3 अध्यायको त्यसरी भनिएको छ। जुन पर्खाल तोडिएको थियो, उनीहरूको सुरक्षा तोडिएको थियो, त्यसलाई सबभन्दा पहिले बनाउने कार्य। अनि त्यो बनाउने कार्य चाहिँ नहेम्या एक्लो सकेन। त्योभन्दा अघिल्लो दिनमा चाहिँ एज्रालाई पनि पठाएको थियो, त्यो चाहिँ मन्दिर निर्माणको लागि, किनभने इजरायलको मन्दिर चाहिँ दुईपल्ट तोडिसकेको छ। अब थर्ड टेम्पल बनिनुवाला छ, जो अब त्यो द्रुत गतिमा त्यसको प्रोसेसमा छ भनौँ। सबै कुरा तयारी छ। अनि बाइबलले बताएअनुसार त्यो चाहिँ अब अन्तिम दिनको सेवा हुनेछ। सबै कुरा तयारी छ। ट्रम्पले जब पहिलो शासनकालमा उनले यरूशलेमलाई इजरायलको राजधानी भनेर घोषणा गर्यो, तर पनि अहिले त्यसलाई मान्न सकेको छैन धेरै संसारले, किन अहिले पनि इजरायलको राजधानी तेल अभिभ भन्छ। इजरायललाई उनीहरू राजधानी, किन इजरायलमा मुस्लिम पनि छ, क्रिस्चियन पनि छ, यहुदी पनि छ। यिनीहरू सानो ठाउँ पनि कति एकड़ जमिनको लागि युद्ध हुँदैछ अहिले पनि। त्यो एरिया कति पनि छैन रहेछ त्यो किलोमिटरहरू पनि। त्यहाँबाट यता एउटा पनि गुजुर छ, त्यसपछि यता के छ जसलाई मुस्लिमले हाम्रो पवित्र स्थान, यहुदीले पनि अनि इसाईले पनि, विशेष यहुदी र जुस र मुस्लिमको बिचमा त्यो भइराखेको छ। अनि त्यो टेम्पल चाहिँ तर अहिले छैन, बनिनुवाला छ। यति बेला टेम्पल भत्क्यो, पछाडि चाहिँ रोमी सम्राटले पनि 70 एडीतिर अर्को टेम्पल भत्काइदियो रोमी शासकहरूले। त्यहाँदेखि यता यरूशलेमले इजरायलीहरूले टेम्पल बनाउन सकेको छैन, तर अब बनाउनेवाला छ। तर जब बनिन्छ बाइबलले भन्छ त्यो चाहिँ अन्तिम दिनका कुरा हो। ओके, र म तपाईँलाई भन्न चाहेको चाहिँ अब सक्दैछु, अब त्यो पर्खाल निर्माण गर्ने काम चाहिँ पुजारीले मात्र सकेन, महान पुजारी, प्रधान पुजारी, सहायक पुजारी, साधारण मान्छेहरू र यरूशलेममा फर्केर आएका सबै निर्वासित व्यक्तिले जब एकले अर्काको छेउमा बनाउँदै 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 त्यो नोट पर्खाल पुनर्निर्माण भयो। त्यो मित्र, तपाईँले धेरैवटा चिजहरू भत्किएको देख्नुहुन्छ, हामी देख्छौँ भनेदेखिलाई भत्किएको ठाउँलाई भत्काउनलाई होइन, भत्किएको ठाउँलाई जोडिदिनलाई प्रभु बोलाउनु भएको छ। कोही बेला थाहा छ कुनै मण्डली कमजोर हुँदा हाम्रो आलोचना बेसी हुन्छ, प्रार्थना कम्ती नै हुन्छ। ल फल्ना मण्डली चाहिँ त्यस्तो भयो त, फल्ना चर्च त्यस्तो, फल्ना चर्चको लिडरसिप यस्तो भएर प्रार्थना हुँदैन, हाम्रो आलोचना बेसी हुन्छ। के छ हौ त्यो काम, के कमजोरी छ हौ त्यो पास्टरमा, त्यो मण्डलीमा के कमजोरी छ हौ? तर थाहा छ प्रिय मित्रहरू, भत्किएको पर्खाल चाहिँ एक अर्कालाई बनाउन छ। या त भत्कन लागेकोलाई चाहिँ घुसीले गएर तोड्नलाई प्रभुले हामीलाई युनाइटेड बनाउनु भएको छ। बिहा मरौमा सर्वलेखामा चाहिँ हामी भेला भएको छ। फेरि पनि भन्छु, म धेरैचोटि भनिसकेँ मिटिङमा पनि जब जब म बोल्ने मौका पर्छ प्रभुले हामीलाई त्योभन्दा पनि माथिको लेभलको सोचको लागि भेला बनाउनुपर्छ। हामी कसैको मण्डली विकनेस छ भने त्यो विकनेसलाई कोट्याउनलाई होइन, तर हामी निर्माण गर्नलाई। होइन, कुनै लिडर्समा, कुनै विश्वासीमा, कुनै चर्चको विश्वासीमा कमजोर देख्छ भनेदेखिलाई ओ फल्ना चर्चको त्यो लिडर्स हो, फल्ना चर्चको त्यो मेम्बर्स हो, फल्ना चर्चको त्यो व्यक्ति छोडिदेऊ होइन, त्यो भत्किँदै गरेको त्योलाई हामी निर्माण गरिदिनुपर्छ। त्यो मेरो ड्युटी हो, यो लिडरसिपभित्रको अगुवाको ड्युटी हो, अनि तपाईँ विश्वासीको पनि ड्युटी हो कि हामी चाहिँ भत्किएको हो पर्खालहरू जब हाम्रो अगाडि सुरु देख्छौँ हामी मिलेर निर्माण गरौँ। आमेन, आमेन, ठीक आमेन, जोडले आमेन।
Amen. Amen.
म बेसी लामो दिन चाहन्न। हामी चारवटा कुरा हेऱ्यौँ, एकताको विश्वास, एकताको आज्ञाकारिता, एकताको काम, एकताको वेदी। चार कुरामा लागौँ। मलाई लाग्छ हामी यो 13को होइन, हामी हाम्रो कमान बस्ती क्षेत्रमा उठ्न सक्छौँ। अनि हाम्रो त्यो वेदीको आगोहरू चाहिँ टाढा टाढा देखिन्छ। अनि एउटा कुरा थाहा छ तपाईँलाई, जब नहेम्याको नेतृत्वमा नि त्यो पर्खाल निर्माण गरिसके नि, 8 र 9 11 सायद मैले भोलि 11 या 8 हुनसक्छ, उनीहरूले निर्माण गर्दा त्यो पर्खाललाई जब समर्पण गर्दै थिए नि, उनीहरू एकदमै हर्षोल्लास साथमा नाच्दै थियो। अनि टाढा टाढाबाट दुश्मनहरूले चाहिँ यसो सुन्दै थियो, के हो यो लडाइँको पनि होइन, कुनै गान बजान यसो हेर्दा त उनीहरूको कस्तो थियो भने त पर्खाल निर्माण गरिसकेर समर्पणको आनन्दको ध्वनि गुन्जिँदै थियो। प्रिय मित्रहरू, जब हामी युनाइटेड अन्तर्गत रहेका हरेक चर्चहरूको भत्किएका पर्खालहरू हामी एक अर्कालाई जोड्दै जोड्दै निर्माण गर्दै हिँड्छौँ, जब जोडिन सक्छ नि प्रिय मित्रहरू, त्यो आनन्दको ध्वनि जस्तो ठुलो कुरो केही पनि हुँदैन। आमेन। तपाईँ आफ्नो चर्चमा मात्र आत्मा बाँच्दा खुसी होइन, अर्काको चर्चमा आत्मा बाँच्दा पनि खुसी हुन सक्नुपर्छ।
Amen.
आमेन। तपाईँ तपाईँको घर चर्चमा मात्रै मिराकल हुँदाखेरि खुसी होइन, अर्काको चर्चमा मिराकल हुँदा धन्यवादी बोल्न सक्नुपर्छ।
Amen.
म पनि तपाईँलाई मात्र म पनि होइन, तपाईँको चर्चभित्र कुनै एउटा असल दास जन्मिँदैछ भनेदेखिलाई म त्यसमा सहभागी हुनु, म खुसी हुन सक्नुपर्छ। यसैको लागि परमेश्वरले हामीलाई जोड्नु भएको छ। तपाईँले बिहा मरौ छोडिदिनुहोस्, त्यो समाजको काम, बिहा मरौको भेलाउने काम त छोडिदिनुहोस् तपाईँले। त्यो त सानो बच्चाले पनि जान्दैछ। अब बिहा छ जानुपर्छ, मराउँछ, भेलाउनुपर्छ सबै, त्यो छोडिदिनुहोस् त्यो कुराहरू। त्यो नसिकाए पनि त्यो हुने कुराहरू हो। तर हामी योभन्दा माथि लेभलमा सोच्छौँ। हामी एकले अर्कालाई बढाउने, एकले अर्कालाई उत्साह दिने, एकले अर्काको वेदीलाई निर्माण गर्ने हौँ। अनि हामी एक अर्का मिलेर अब एउटा वेदी र स्मारक बनाउने ताकि भविष्यले देख्नेछ। यसको अर्थ के हो? त्यसको हामी भन्नु सक्छौँ फेरि पनि यो एकताको वेदी हो। आमेन। यो आनन्दको वेदी हो। आमेन। यो एक अर्काको भाइचाराको प्रेमको वेदी हो। आमेन।
Amen.
अनि विश्वको मानिसहरूको अगाडि हामी त्यो जोयलाई, त्यो आनन्दको आभासलाई हामी हाम्रो कन्दराहरूमा पुर्याउन सकौँ र मानिसहरूले जान्न सकुन् के को आनन्द यिनीहरूबाट आउँदैछ, के को उत्साह आउँदैछ। अनि हामी एउटा कुरो भन्न सक्छौँ, यो हाम्रो युनिटीको आवाज हो, यो हाम्रो युनिटीमा भएको आनन्दको आवाज हो, यो हाम्रो युनिटीमा भएको हाम्रो उत्सव हो भनेर हामीले छाती फुलाउन सक्छौँ। धेरैचोटि हामी पश्चातापले मात्र रुनु पर्दैन, आनन्दले पनि रुनुपर्छ। हामी पाप गर्दा मात्र आँसु आउँदैन प्रिय मित्रहरू, आनन्दको आँसु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। के तपाईँ आनन्दमा रुन सक्नु भएको छ? पश्चाताप गर्दा, पाप गर्दा त रोइ पठाउँछौँ हामी।
अभिषेक चन्द्र झन् कोही पुग्नुकै लडी पनि हाल्छ है, तर हामी आनन्दले पनि आँसु झार्न सक्नुपर्छ। हर्षको आँसुहरू हामी विभोर भएर हामी नाच्न सक्नुपर्छ। आराधनामा हामी काल पापको कारण भएर हामी सिँगार झार्ने कुरामा मात्र होइन, तर हामी आनन्दको जोयले पनि हामी अनुभव गर्नुपर्छ। अनि त्यति बेला हामी सम्भव जब हामी एक अर्कासँग जुन अनुसार प्रार्थना गरौँ, त्यसमा प्रभु तपाईँलाई धन्यवाद। योसेफलाई तपाईँले क्षेत्रमा त्यसरी राख्नु भएन।
Thank you, Jesus.